वैदेशिक रोजगारीका लागि विदेश पुगेर राम्रो अवसर र आमदानी बनाइसकेका नेपाली युवाहरूले चाहेमा स्वदेशमै पनि ठूला सम्भावनाहरू कोर्न सक्छन् भन्ने गतिलो उदाहरण कपिलवस्तुको मायादेवी गाउँपालिका वडा नम्बर 5 सिहोरवामा देखिएको छ। अस्ट्रेलियाको सहज र सुविधायुक्त जीवन छाडेर स्वदेशमै फर्किएका ओमशंकर उपाध्यायले आफ्नै भूमिमा ठूलो लगानीमा भारद्वाज तेल उद्योग सञ्चालनमा ल्याएका छन्। विदेशको सिप, ज्ञान र आधुनिक व्यवस्थापन शैलीमा उपयोग गर्दै 15 करोड रुपैयाँको लागतमा यो उद्योग स्थापना गरिएको हो। नेपालमा सञ्चालनमा रहेका 25 भन्दा बढी तेल फ्याक्ट्रीहरूले नोक्सानी बढी हुने र उत्पादन प्रक्रिया जटिल भएका कारण राइस ब्रान तेल उत्पादन गर्न नसकिरहेको अवस्थामा यस उद्योगले उक्त चुनौतीलाई अवसरमा बदलेको छ। उद्योगका जनरल म्यानेजर ओमशंकर उपाध्यायले उद्योग स्थापना गर्नुको मुख्य उद्देश्य स्थानीय स्तरमा रोजगारी सिर्जना गर्नु रहेको छ। उद्योग सञ्चालनबाट हाल 80 जनाले प्रत्यक्ष र करिब 150 जनाले अप्रत्यक्ष रूपमा रोजगारी पाउने बताउनुहुन्छ।
मैले भारद्वाज सुरु गर्नुको पछाडि कारण के छ भनेपछि यहाँका लोकलले जागिर पाउन्, सबभन्दा ठुलो कुरा। हामीले प्रत्यक्ष रूपमा यसमा 80 जनासम्म काम गर्ने अवसर छ, अप्रत्यक्ष रूपमा 150 जनाले काम पाउनुहुन्छ, जागिर पाउनुहुन्छ। भारद्वाजले राइस ब्रान तेल पहिलो प्रोडक्ट, नेपालकै पहिलो प्रोडक्ट ल्याएको छ, जसमा तपाईँले पाउन सक्नुहुनेछ भिटामिन ए र भिटामिन डीले फोर्टिफाइड, पहिलो कुरा। त्यसपछि यसमा अलरेडी नेचुरली यसमा भिटामिन ई र ओजनेल भएको हुन्छ। हाम्रो ज्यानलाई राम्रो हुने तेल, अरू रिफाइन्डहरूभन्दा राम्रो हुने तेल राइस ब्रान तेल हो।
हाल यस उद्योगबाट वार्षिक 4200 देखि 4300 मेट्रिक टनसम्म उच्च गुणस्तरीय राइस ब्रान तेल उत्पादन भइरहेको छ। भिटामिन ए र भिटामिन डी ले फोर्टिफाइड रिफाइन्ड युक्त यो तेल मुटु र समग्र स्वास्थ्यका लागि निकै लाभदायक मानिन्छ। स्वदेशी कच्चा पदार्थको खपत र स्थानीय उत्पादनले नेपालमा तेलको आयात घटाउनुका साथै स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउन ठूलो सहयोग पुर्याउने अपेक्षा गरिएको छ। विदेश जाने होडबाजी चलिरहेको वर्तमान अवस्थामा आफ्नै देशमा सम्भावनाको ढोका खोल्ने उमाशंकर उपाध्यायले विदेशमा रहेका अन्य नेपालीहरूका लागि समेत एक प्रेरणाका स्रोत बनेका छन्। आगामी दिनमा उद्योगको क्षमता अझ विस्तार गर्दै उत्पादनलाई देशभर पुर्याउने सञ्चालकको लक्ष्य रहेको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।